दुर्बलतामा बल दिनुहुने परमेश्वर, कमजोरी अवस्थामा तपाईँ परमेश्वर स्वयं रहनुहोस्, तपाईँ जिउनुहोस् प्रभु। यो वचनको खण्डबाट तपाईँ पवित्र आत्माले सिकाउनुहोस् प्रभु। तपाईँ परमेश्वरको महिमा हुनुपर्छ। पवित्र आत्मा सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस् वचन खोल्नमा, येशूको नाममा आमेन। 7 देखि 15 सम्म पढिदिनुहोस् त अझै।
मेरो पिटालाई ठाडो भयो। तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो पितालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिराखेको थियो। जब तिनले आफ्ना बुवा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुवाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबुले चाहिँ यी कुरा मनमै राखे। एकपल्ट तिनका दाजुहरू आफ्ना बुवाका बगालहरू सकेममा चराउन गएका थिए र इस्राएलले योसेफलाई भने, तेरा दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इस्राएलले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू तेरा बाछाहरू राम्रै छन् कि छैनन्, अनि मकहाँ समाचार दे। तब इस्राएलले तिनलाई हेब्रोनको देशबाट सकेममा पठायो। योसेफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा हिउँदिरहेको भेटायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? आमेन।
हामी 18 देखि 21 सम्म पढ्थ्यौँ है त।
उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने तिनीहरूले मतलब गरे। र
21 सम्म।
उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडामा फालिदेऊ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यानै त लिनु हुँदैन।
सिद्धियो? हजुर, 21 सम्म है। जय मसीह। सबै यता हेरिराख्नु भएको छ कि कतै हेर्नुभएको? यहाँ चाहिँ युसुफले के देख्छ? सपना देख्छ, सपना दर्शन देख्छ है। यो चाहिँ सपना मात्र होइन, दर्शनै देख्छ। अनि सपना दर्शन चाहिँ कस्तो देख्छ भन्दाखेरि चाहिँ सबै दाजुभाइको बिटाले चाहिँ उसको बिटालाई चाहिँ दण्डवत गरेको, ढोक्दै गरेको देख्छ, अचम्म प्रकारको सपना। अनि अर्को चाहिँ फेरि 11वटा ताराले पनि फेरि के गर्छ? हजुर, दण्डवत नै गर्छ। अनि घाम र जुनले पनि। अब हेर्नुहोस् है, बाइबल अनुसार चाहिँ घाम र जुन भनेको चाहिँ बाउ र आमा रहेछ। घाम भनेको बाउ भन्थे बुढाहरूले, ठिकै भनेको रहेछ। जुन भनेको चाहिँ आमा रहेछ। अनि 11वटा तारा भनेको चाहिँ त्यो चाहिँ दाजुभाइ रहेछ। हेर्नुहोस् है, सपनामा ताराहरू देख्यो भने चाहिँ यसरी बुझ्नुपर्छ है। 11वटा ताराहरू, उसको चाहिँ 12जना थिए इजरायलीहरू, जम्मा 12 कुल छन्। 12 भाइमा चाहिँ 11जना, 11वटा ताराले फेरि त्यहाँ पनि ढोक्छ, कति अचम्म है। त्यति मात्र होइन, बाउ र आमाले पनि होइन, जुन र घामले पनि ढोक्छ, कसलाई भन्दा आफ्नो छोरालाई है। अनि छक्कै पर्यो, मलाई जुन तारा अनि 11वटा ताराले पनि मलाई घाम जुनले पनि ढोक्छ, 11वटा ताराले पनि। अनि सबै के भनेको छ, सबैको त 11जनाको दाजुभाइको यस्तो बिटा रहेछ, सायद त मलाई लाग्छ धानको बिटा हुनुपर्छ। बिटा भनेपछि के गहुँको के धानको। अनि त्यो बिटाले चाहिँ उनीहरूलाई चाहिँ यसरी चाहिँ के गर्छ, ढोक्छ। उसको बिटालाई चाहिँ ढोक्छ, उसको बिटा चाहिँ बिचमा पर्छ, छक्क पर्छ। अनि उनीहरूले अहिले हामी भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सपनाको अर्थ धेरै खोल्ने व्यक्तिहरू रहेछ। अनि दाजुभाइहरूले चाहिँ के गर्यो भने चाहिँ ए यसको भए हामीले सेवा गर्नुपर्ने भनेर दाजुभाइहरू त कस्तो हुँदो रहेछ, तुरुन्तै अब यसको चाहिँ हामी गुलाम गर्नुपर्ने हो, यो चाहिँ हामीभन्दा ठुलो हुने, ठुलो व्यक्ति हुने भयो भनेर दाजुभाइले तुरुन्तै के गर्न थालेको छ, दुश्मन पनि गर्न थालेको छ। त्यहाँ 3 पदमा पनि पढिदिनुहोस् त, के के कारणले दुश्मन भएको रहेछ, हेर्नुहोस् है।
आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे। तिनले योसेफको निम्ति राम्रा भुर्ताहरू भएको एउटा लामो लगेदा बनाइदिए।
त्यसको 3 हो,
37को 3मा।
ए 2मा पनि पढिदिनुहोस् त, 2मा रहेछ।
याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुवा कहाँ ल्याए।
सुन्नुहोस् है, इमान्दारिताको कुरा के छ भने एक त उसको कान्छा छोरो भएको प्यारो पनि थियो होइन, इजरायलको प्यारो, याकुबको चाहिँ प्यारो छोरा पनि। अर्को कुरो चाहिँ के छ भने नि, उसको दाजुभाइले गरेको नराम्रो कुराहरू पनि ल्याउँथ्यो, बाउलाई खबर गर्थ्यो। दुश्मन चाहिँ धेरै प्रकारले भयो। हेर्नुहोस् है, अब मण्डलीमा चाहिँ कतिपय कुराहरू चाहिँ कुरो लायो भन्छन् कि मण्डली बिग्रिँदैछ, मण्डलीले पाप गर्दैछ भनेदेखि चाहिँ ती कुराहरू चाहिँ अगुवाहरूलाई भन्नुपर्छ। बुझ्नुभयो? बाइबलले स्पष्ट भन्छ, किनकि बाउको बदनाम गर्ने, बाउको हानि गर्ने, सम्पत्तिमा हानि गर्ने छोराहरू त काम छैन नि त, होइन? त्यस कारणले उसले के गर्थ्यो, कान्छा छोराले चाहिँ सही सही कुरा ल्याउँथ्यो। दाईहरूले त यस्तो सायद बिचमा भेडाहरू काटेर खान्थे होला, बेच्थे होला, बाउलाई जानकारी नदिकन। अनि तर छोराले के गर्थ्यो, ठक्कैसँगले कान्छा छोराले चाहिँ लिएर आउँथ्यो। मण्डलीभित्र पनि कतिपय बिगार्दै गरेका छन् भने यी कुराहरू चाहिँ ल्याउनुपर्छ है। यो बाइबलले सिकाएको कुरा त नल्याएको कारणले भोलि मण्डली सबै ध्वस्त हुन्छ है। अनि यो ल्याएको कारणले पनि के गर्यो, दाजुभाइले दुश्मन गर्यो। अर्को कुरो चाहिँ के गर्यो, सपना त कस्तो देख्छ, बाउले पनि ढोक्नुपर्ने, दाजुभाइले पनि ढोक्नुपर्ने, आमाले पनि दण्डवत गर्नुपर्ने सपना देख्छ। अनि त्यो दर्शन देखेको कारणले के गर्छन्, दाजुभाइले चाहिँ घृणा देख्छ। हेर्नुहोस् है, कस्तो अचम्म छ, दाजुभाइले पनि प्रगति देख्न चाहिँ चाहँदैन रहेछ भन्ने कुरो चाहिँ बाइबलमा हामी देख्छौँ। उसको प्रगति हुँदै थियो, यस्तो पो देख्यो, उसले त बिचरा इनोसेन्ट होइन, ऊ चाहिँ त्यस्तो ज्ञानले भनेको होइन, त्यस्तो ज्ञानी भएको भए त उसले त्यो कुरो भन्दैन थियो, केटाकेटी नै थियो। त्यस कारण उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ थाहै पाएन, म त यस्तो यस्तो पो देखेँ भनेर फ्याट्टै भनिदिइहाल्यो होइन। अनि दाजुभाइले चाहिँ त्यो पछि चाहिँ दुश्मन गरिसक्यो, सपना त दर्शन त खतरा छ, यसको त हामी गुलाम हुनुपर्ने रहेछ, यसको पो हामी दण्डवत गर्नुपर्ने रहेछ भनेर चाहिँ भाइको प्रगति देखेर दाईहरू चाहिँ घृणा गर्न थाले र भाइको पछाडि चाहिँ लाग्न थाल्यो है। अनि कहिलेकाहीँ हामी यसबाट के बुझ्छौँ भने मण्डलीमा कसैले गलत गर्दैछ भने, देख्दैछ भने त्यो कुरा भन्ने व्यक्ति पनि चाहिँदैन रहेछ। फेरि अनावश्यक कुरा होइन, जस्तो छ त्यस्तै है, फेरि बनावटी कुरा होइन, जस्तो देखेको छ त्यही कुरा चाहिँ। मण्डली बिग्रिँदैछ, पाप गर्दैछ भने चाहिँ भन्ने व्यक्तिहरू चाहिँदो रहेछ। हो कि होइन भन्नुहोस् त? त्यस कारणले कहाँ कहाँ के के भइराखेको थियो अनि बाउलाई थाहा हुन्थ्यो। कान्छा छोराले सबै कुरो लिएर ऊ चाहिँ इमान्दार, हेर्नुहोस् है, इमान्दारी, इमान्दार, पर्मेश्वोरको भय मान्ने अनि बाउको चाहिँ आज्ञाकारी छोरा थियो। अनि युसुफको चाहिँ दर्शन पुरा हुन नदिनलाई शैतानले ठुलो योजना गर्छ। अब त दाजुभाइहरू अनि त्यहाँ चाहिँ जुन घामदेखि लिएर सबैले संसारले नै उसलाई त दण्डवत गर्ने दर्शन देख्छ। औ यसलाई चाहिँ त्यो दर्शनलाई मार्नको लागि के गर्छ भने शैतानले चाहिँ युसुफको पछि लाग्छ। अनि पहिलो कुरो हामी यतापट्टि हेर्दै गयौँ भने अब यतापट्टि हामी कहाँ जाउँ भन्दाखेरि चाहिँ 24मा पढिदिनुहोस् त, 24मा।
अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो।
हजुर, अझै पढ्दै जानुहोस् त,
जसै उनीहरू खान बसे, उनीहरूले यसो मास्तिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मूल र ऊँटहरूमा लादेर लगिरहेका गिलादबाट आएको एक इस्माएली यात्री दललाई देखे।
28सम्म पढिदिनु त।
तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ? आओ अब त्यसलाई इस्माएलीहरूको हातमा बेचिदिउँ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रो भाइ हाम्रै जिउ जस्तै हो। उनका दाजुभाइहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए, तब योसेफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकाले र ती इस्माएलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे।
आमेन।
आमेन।
अब हेर्नुहोस् है, परमेश्वरको योजना कति महान छ। हालेलुया।
आमेन।
अनि शैतानले चाहिँ के गर्न चाहेको थियो भने युसुफलाई चाहिँ मार्न चाहेको थियो। पहिलो कुरा मारौँ भनेर उनीहरू चाहिँ गन्थन गर्दै थिए, कुराकानी गर्ने योजना गरे, मार्ने योजना। तर त्यहाँ चाहिँ रुबेन खडा भइदियो कि भाइको हामीले चाहिँ हत्या गऱ्यौँ भने रगतको चाहिँ हामीलाई श्राप पर्छ, हत्या नगरौँ, बरु यसलाई चाहिँ खाल्टामा हालौँ भनेर भन्थ्यो है, आइडिया दियो। त हत्या गर्ने टाइममा परमेश्वरले कस्तो तरिकाले के गर्नुभयो थाहा छ? ठ्याक्कै परमेश्वरले अर्को व्यक्ति हत्याबाट बचाउनलाई रुबेनलाई पठाइदिनु। अनि त्यस पछाडि उनीहरूले के गरे, खाल्टामा हाल्ने मात्रै सल्लाह गरे। अनि फेरि अर्को कुरो के थियो भने त्यहाँ नि खाल्टामा चाहिँ पानी थिएन, त्यो खाल्टामा हाल्दै थियो, तर परमेश्वरले त्यो खाल्टाको पानी पनि सुकाइदिनु भयो, न त पानीमा परेर मर्थ्यो नि। अनि तेस्रो स्थानमा चाहिँ के गर्नुभयो, अनि फेरि परमेश्वरले आफ्नै भाइलाई फेरि अर्को प्रयोग गर्नु होइन, उताबाट चाहिँ मिद्यानी भनेको चाहिँ इस्माइली होइन, अब्राहमको दुईटा छोरा, हुन त 6-7वटा पछिबाट बढेको छ, तर एउटा चाहिँ हागर र चाहिँ एउटा चाहिँ प्रतिज्ञाको साराको छोरा मध्ये इस्माइल भनेको चाहिँ यो मिद्यानी भनेको चाहिँ इस्माइली होइन, त्यो हागरपट्टिको सन्तानहरू रहेछन् मिद्यानीहरू। उताबाट आउँदै थियो, परबाट लामा लस्कर गरेर अनि आउँदै गरेपछि उनीहरूले देख्यो अब यसलाई चाहिँ बेचिदिनुपर्छ, खाल्टामा हालेर के फाइदा छ है, हामीलाई केही पनि फाइदा छैन, बरु बेचेपछि दुई पैसा भए पनि आउँछ भनेर उनीहरूले चाहिँ फेरि सल्लाह गरे। परमेश्वरको योजना हेर्नुहोस् त, हाम्रो जीवनमा कति ठाउँ त्यो खाल्टामा शैतानले चाहिँ हामीलाई हाल्न चाहँदो रहेछ। कतिपय हाम्रो चाहिँ के भन्छ व्यवसायमा खाल्टा हाल्ने कुराहरू, योजनामा चाहिँ हामी चाहिँ खाल्टामा हाल्ने कुराहरू, कहिलेकाहीँ अचानक कस्तो प्रकारको घटना पनि हाम्रो जीवनमा घट्छ। त्यो चाहिँ के छ भन्दा चाहिँ परमेश्वरले बोलाएको व्यक्ति, दर्शन बोकेको व्यक्तिलाई चाहिँ के गर्दछ त्यो शैतानले यस्तो खाल्टाहरू तयारी गरिदिन्छ कि मार्ने योजना पनि गर्दछ। अनि यहाँ के गर्छ, मार्नलाई तयारी गरेको व्यक्ति अर्कै आफ्नै दाजुभाइ मध्ये मार्नु हुँदैन, यसलाई बरु खाल्टामा हालौँ भन्छ। अनि खाल्टामा त हाले त्यहाँ पानी पनि छैन फेरि, होइन, यहाँ खाल्टामा पनि हाल्नु हुँदैन, परबाट मान्छे आउँदैछ, बरु दुई पैसा भए पनि हुन्छ, अनि हामी चाहिँ के गर्नुपर्छ, यसलाई बेचिदिनुपर्छ। अनि त्यो खाल्टाबाट निकालेपछि सायद तिनीहरूलाई मार्न सक्थ्यो, तर परमेश्वरले चाहिँ यस्तो व्यक्ति पठाइदिनु परबाट फटाफट परमेश्वरले पहिले तयारी गरिसक्नु, यसले के के काम गर्दछ यिनीहरू दाजुभाइले भन्ने कुरो परमेश्वरले पहिले तयारी गरिसक्नुभयो। के गर्नुभयो भन्दाखेरि चाहिँ किन्ने व्यक्ति ठ्याक्कै पठाउनु भयो। हालेलुया। खाल्टाभित्र हाल्न साथ फेरि अब त भित्र खाल्टामा पर्नु त के हुन्छ, मर्छ युसुफ होइन, परमेश्वरले स्वर्गले हेरिराखेको छ। अनि खाल्टामा हाल्न साथै के गर्नुभयो, हतार हतार अर्को फेरि एउटा समूह नै गुटु ऊँटमा चढेर आउँदैछ होइन। उनीहरूको काम के थियो भने दासहरू के किनेर मान्छे किन्ने दासत्वको चलन थियो, उताबाट आउँदैछ होइन, यिनीहरूलाई बेचिदियो। ठ्याक्कै परमेश्वरले किन्ने व्यक्ति पनि खडा गर्नुभयो। यदि ती छोडेको भएदेखि युसुफ मर्थ्यो। हालेलुया। तर के गर्नुभयो, किन्ने व्यक्ति ठक्क हेर्नुहोस् है परमेश्वरको योजना। हालेलुया। हामी किताब भएर हामी धेरै कुरा यी कुराहरू बुझ्छौँ। कतिपटक हाम्रो तपाईँ र मेरो जीवनमा पनि खाल्टामा हाल्नलाई, खाल्टामा पनि हाल्छ, कहिलेकाहीँ मार्नु पनि खोज्छ, तर परमेश्वरले त्यस्तो व्यक्तिहरू खटाइहाल्नुहुन्छ, त्यो चाहिँ स्वर्गको दूतको रूपमा। हालेलुया। ठक्कै पठाइहाल्नु भयो। खाल्टामा परेकोमा मर्थ्यो, होइन झिकौँ, किन्ने व्यक्ति छँदैछ। हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ किन्ने व्यक्ति खडा गरे, त्यहाँ चाहिँ 10 सिक्का कि कति सिक्कामा बिक्री भएको छ भनेको छ, थाहा छ तपाईँहरूलाई? 20 सिक्कामा।
है। अनि बिक्री गरेर उनीहरू खुसी भए, तिनीहरू पनि खुसी भए, त्यो पनि बच्यो। तर युसुफको अनि युसुफ चाहिँ एक प्रकारले छक्कै पर्छ पक्कै पनि, किनकि मैले दर्शन त शासक गर्ने मेरो दर्शन मैले देखेको थिएँ, तर आज के हुँदैछ होइन? उसले दर्शन कस्तो देखाएको थियो भन्नुहोस् त? आमा बाउ दाजु ताराहरूले नै पुरा उसलाई चाहिँ दण्डवत गरेको, सबै बिटाहरूले दण्डवत गरेको उसको बिटालाई। दर्शन चाहिँ यतापट्टि यस्तो देख्छ, उतापट्टि काम चाहिँ के हुन्छ, उसलाई मार्ने योजना पो गर्छ, अर्को के गर्छ, खाल्टाभित्र पो हाल्छ। हेर्नुहोस् है, त्यसले पनि भएन। त्यस पछाडि के भयो? हजुर बेची पनि दियो। हेर्नुहोस् है, अनि युसुफलाई कस्तो भयो होला भन्नुहोस् त? हात यसो गर्नुहोस् त, ताली लाउनुहोस् त। तपाईँहरूको आँखामा लेमिनेसन गर्दैछ होला नि शैतानले, सरर मेसिन लिएर आइसकेछ। हालेलुया। अब यहाँ के हुँदैछ, मैले दर्शन देखेको त यस्तो त होइन, तर मलाई के गर्न लागेको छ, मलाई मार्न खोजे, त्यहाँबाट पनि बचे, फेरि खाल्टामा हाल्यो, खाल्टाबाट निस्के, फेरि के गर्दैछ, अर्काको देशमा बेच्नको लाँदैछ। अनि बेच्दाखेरि चाहिँ त्यतिखेर पशुभन्दा पनि अझै छुट्टै तरिकाले हात खुट्टा बाँधेर लान्थ्यो अरे क्या। त्यतिखेर दासत्वको प्रथामा चाहिँ टोटल जनावर जस्तो भएर जानु पर्थ्यो है। अनि युसुफले के सोच्यो होला, अनि मैले के दर्शन देखेँ, मैले दर्शन अनुसारको त काम हुँदैन, सबै उल्टै उल्टो छ है। कहिलेकाहीँ हाम्रो जीवनमा पनि कतिपय कुराहरू उल्टो देखिन्छ है। अनि त्यति मात्र भएन, फेरि बेचिन्छ। अनि बेचिनु भनेको चाहिँ कस्तो भन्यो नि, स्यालेरी बिना पैसा, कुनै पनि तलब नलिकन चाहिँ के गर्नु, त्यहाँ चाहिँ काम गर्नुपर्छ है। त्यसरी बेचिन्थ्यो, किनकि पैसा दिइसकेको थियो, गाई बस्तु जस्तै हो। युसुफले चाहिँ के गर्यो भने नि, बेचिँदै गर्दाखेरि चाहिँ के गर्यो, बेचिँदै गर्दाखेरि खाल्टाभित्र पर्दै जाँदाखेरि पनि युसुफले चाहिँ के गर्यो थाहा छ? पर्मेश्वरको भय, डर, पवित्रतालाई चाहिँ कहिले पनि गुमाएन है। सबैभन्दा गजबको कुरो। अब तपाईँ हामी चाहिँ के गर्छौँ होला भन्नुहोस् त? अब ट्याम्मै पैसा फस्यो, विदेशको लागि पनि भएन, काम पनि भएन है। अनि विश्वासीहरूले आज धेरै मान्छेले, संसारका मान्छेले के गर्छन् थाहा छ? पैसा फस्यो भने, गरिबी आयो भने होइन, ऋण पराउने के गर्छन् भन्नुहोस् त? खैनी मार्न थाल्छ हो, चुरोट तान्न थाल्छ, बिस्तारै त्यहाँबाट रक्सी खान थाल्छ हो, हो क्या भन्नुहोस् त? तर युसुफले नि आफ्नो दर्शनलाई कहिले पनि मारेको छैन। परमेश्वरको डर भएर पवित्रतालाई के गरेछ, बेचिए तापनि उसले चाहिँ के गरेको छ, बचाएर राखेको छ। स्यालेरी बिना अर्काको घरमा काम गर्दाखेरि, काम गर्नु पुग्दाखेरि कस्तो हुन्छ होला भन्नुहोस् त? कस्तो हुन्छ होला है? त्यतिखेर चाहिँ तलब पनि छैन, पैसा पनि छैन, केही पनि छैन, अर्काको घरमा चाहिँ काम गर्नुपर्छ। त्यतिखेर काम के भयो होला? टोइलेट सोर्नु पर्ने, झाडु लाउनु पर्ने कुरा, तलब पनि छैन। अनि त्यतिखेर चाहिँ तपाईँ त्यो ठाउँमा पुग्नु भयो भने के गर्नुहुन्छ होला भन्नुहोस् त? पहिला धेरै नेपालीहरू विदेशमा गएर त्यसरी बेचिन्थ्यो, भिसा सिसा लागेर। अहिले पो नेटवर्किङको समय छ, सामाजिक सञ्जालहरू छ र त रोही कराई गराउँछ, उद्धार गर्छ। त्यतिखेर त केही न केही फोन लाग्थ्यो, कहाँ भेडा गोठाला ऊँट घारीमा लगेर फालिदिन्थ्यो। एकैचोटि 14 वर्ष 22 वर्षमा आएको पनि घटनाहरू छ। नेपालीको भाषै मिल्दैन अरे, भाषा त भापा र भुपु पो गर्छ, भेडाको जस्तो भए हो नि, नेपाली भाषै बिर्सिएको छ है, कतिपटक मिडियामा देखिन्छ। हौ त्यो अवस्थामा अब तपाईँ र हामी भनेदेखि चाहिँ कस्तो प्रकारको आराधना गर्थ्यौँ होला भन्नुहोस् त? युसुफको त्यो अवस्थामा पनि पवित्रताको आराधना थियो। हालेलुया। ए प्लसको आराधना चाहिँ त्यहाँ हो। उसले चाहिँ परमेश्वरलाई आराधना गरिरहेको थियो त्यो कष्टभित्र पनि, होइन? अब देवन सर अस्ति मात्रै इन्डिया गएर आयो, जहिले पनि अब ए प्लसकै आराधना गर्नुपर्छ है। मैले फसेँ बिग्रेँ भने परमेश्वरलाई ए प्लसको आराधना गर्नुपर्छ। हालेलुया।
आमेन।
अनि युसुफले त्यतिखेर झाडु लाउँदै गर्दाखेरि कति सम्झ्यो होला, टोइलेट सोर्दै गर्दा, प्रभु।
ताराहरूले मलाई दण्डवत गरेको थियो, तर आज के हुँदैछ प्रभु भनेर उसले साथ सोच्यो होला है। तर तापनि उसको चाहिँ आराधना ए प्लसको आराधना थियो। परमेश्वरको डर भएर पवित्रतालाई के गरेर बचाइराख्यो। उसले के चाहिँ गरेको थिएन, खैनी मार्न सुरु गरेन। हेर्नुहोस् है, हामीमा चाहिँ कहाँ कमी कमजोरी छ, जहाँ खैनी मार्न थाल्छौ नि। मैले देखेको छ, मैले पनि कतिपटक गरेको छु साथीभाइहरूसँग, त्यो चुरोटको धुवाँ उडाउनु पर्ने तालपना छाडेर छ है अहिले हेर्दाखेरि, रक्सी टक्क लायो अनि साथीहरूसँग हौडे गफ गरौँ, अनि म त यस्तो पिर परेको छ भने मलाई पनि हो भनेर ले न ले भनेर त्यहाँ पुरा पाइलट चुरोटहरू त्यहाँ त्यतिखेर उडाउँथ्यो। त्यतिखेर शिखर भन्ने थियो है, याक भन्ने थियो, याक, अनि त्यो उडाउँथ्यौँ। हेर्नुहोस् त कस्तो हावा कुरा रहेछ है। तर युसुफले त्यतिखेर याक चुरोट उडाएन, शिखर चुरोट उडाएन है, के पनि गरेन। त्यसले चाहिँ भट्टीमा पनि गएन, खैनी पनि मारेन है। पवित्रतालाई जोगाउने कुरा। तपाईँहरू आज लस्टमा जाँदै हुनुहुन्छ, घाटामा जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ खैनीहरू नमार्नु। युसुफको जीवन पनि के भयो, खाल्टामा पुगेको छ, अर्काको घरमा जिरोमा काम गरेको छ, तर परमेश्वरको डर अनि भय चाहिँ उसले के गर्छ, मानि नै राख्छ। हालेलुया, आमेन।
आमेन।
स्यालेरी बिना काम गर हेर्नुहोस् है। अनि उसको आराधनाको लेभल चाहिँ कस्तो खालको थियो होला है। कतिपय चाहिँ अब जवान जवानीहरू चाहिँ पापमा फसेर के भन्छ भने हाम्रो त जागृति सम्मेलन नै छैन, सङ्गति नै छैन, त्यस कारणले चाहिँ म बिग्रेँ, लामो समय भयो सङ्गति नभएको कारणले, त्यस कारणले म पापमा फसेँ भनेर चाहिँ के गर्छ, बहाना गर्छ। त्यो चाहिँ के हो अरे, बहाना, चाहना होइन, त्यो चाहिँ बहाना। सुन्नुहोस् है। अनि अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ युसुफले चाहिँ सङ्गति बिना पनि, जागृति सेवा बिना पनि, युथ क्याम्प बिना पनि के भएको छ, आफ्नो पवित्रतालाई बचाएर राखेको छ। सुन्नुहुँदैछ? हेलो, पवित्रतालाई के गरेको छ, बचाएर राखेको छ। जागृति सम्मेलन बिना पनि, यस्तो चर्चमा उसले वचन पनि सुन्न पाएको थिएन, तर पनि युसुफले के गरेको थियो, अर्काको घरमा टोयलेट सोर्दै गर्दा तलब बिना होइन, सित्तैमा काम गर्नु, अर्काको भनाइ खाँदै गर्दाखेरि पनि उसले के गरेको थियो, आफ्नो पवित्रतालाई बचाएको थियो। आमा पनि थिएन, बाउ पनि थिएन, कोही सङ्गति दिने व्यक्ति पनि थिएन। अन्य जातिको देशमा गएर उसले चाहिँ सेवा गर्दै गर्दाखेरि, अर्काको सेवा गर्दै गर्दाखेरि पनि के भएको थियो, आफ्नो पवित्रतालाई बचाएको थियो। आज तपाईँहरू जस्तै परिस्थितिमा पनि होइन, पवित्रतालाई चाहिँ एक्लो हुँदाखेरि पनि तपाईँ र मैले चाहिँ पवित्रतालाई चाहिँ बचाउनुपर्छ है।
आमेन।
खाली हुनु साथै होइन, होइन, प्रशस्तता हुन साथै एक्लोपन हुँदाखेरि चाहिँ हामी चाहिँ के गर्नुपर्छ, पवित्रतालाई बचाउनुपर्छ। जसरी युसुफले चाहिँ आफ्नो पवित्रतालाई बचाएर राख्छ। आज कतिजना युथहरू सङ्गति जाँदा पनि पापमा फसिराखेका छन्, दुःख लाग्दो कुरा हो क्या भन्नुहोस् त। कतिलाई युथ लिडर बनाएरै सङ्गतिमा पठाउँदा जिम्मा दिँदा पनि पापमा फसेका छन्, कति दुःख लाग्दो कुरा है। युथ लिडर त सङ्गति जाऊ है, सङ्गति जाऊ, सङ्गति देऊ भन्दाखेरि पनि पापमा फसेका छन्। तर युसुफलाई कसैले सङ्गति नदिँदाखेरि पनि, कसैले वचनको ज्ञान नदिँदाखेरि पनि युसुफ चाहिँ के छ, पवित्रतालाई बचाएर राखेको छ। एउटै कारण थियो कि परमेश्वरको भय मान्ने व्यक्ति, परमेश्वरको डर मान्थ्यो, जहिले पनि आज्ञा पालन गर्थ्यो है। त्यस कारणले चाहिँ पवित्रतालाई बचाउने काम चाहिँ तरिका के रहेछ हजुर? पवित्रता, के अरे परमेश्वरको भय मान्ने, डर मान्ने। अनि अर्को कुरो चाहिँ के छ भने उसको युसुफको विवेक र हृदय चाहिँ शुद्ध भएको कारणले पवित्रतालाई बचाएर राख्यो। विवेक सुन्नुहोस् है, तपाईँ र मेरो विवेक अनि हृदय चाहिँ शुद्ध हुनुपर्छ। यदि रुद्ध र के अरे हृदय र विवेक चाहिँ शुद्ध छैन भने त्यो मान्छेको जीवनभित्र के छ? पापले भरिएको व्यक्ति हो। बुझ्नुभयो? पापले भरिएको व्यक्ति, त्यो व्यक्तिले चाहिँ शुद्ध हृदय र शुद्ध विवेक नभएको व्यक्तिले चाहिँ पाप गर्छ। त्यो उसको हृदयमै पाप छ, सोचमै पाप छ, त्यस कारण त्यसले के गर्छ? पाप गर्छ। सङ्गति पाएको छ, सङ्गति दिमागमा पापै पाप छ भने त्यसले के गर्छ? उसको शुद्ध विवेक छैन भनेदेखि चाहिँ उसले अशुद्ध कामहरू नै गरेको हुन्छ, पाप नै गरेको हुन्छ। हामी कतिपल्ट के हुन्छ, त्राणकर्ता यीशुको रगतले के भन्छौँ हामी, पापको वस्त्रलाई फुकाइदियो, त्राणकर्ता यीशुको रगतले शुद्ध भयो कि भनेर भन्छ नि, होइन? त्यो चाहिँ ख्रिस्टको रगतले राम्रो नधोएको व्यक्ति है, त्यो चाहिँ धार्मिकताको वस्त्रमा त दाग लागेको व्यक्ति, बुझ्नुभयो त है? अनि स्वर्गको आँखाले हेर्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ के छ? दाग लागेको छ। केमा? धार्मिकताको वस्त्रमा। मान्छेले पनि त दाग लाउन सक्छ नि, होइन र भन्नुहोस् त? कसैले पाप गर्दैछ भने दाग लाउँछ कि लाउँदैन भन्नुहोस् त? मान्छेले पोइन्ट गर्छ गर्दैन भन्नुहोस् त? फलानाले यस्तो पाप गर्दैछ, यस्तो गर्दैछ नि भनेर भन्छ नि, भन्छ भन्दैन भन्नुहोस् त? हजुर हो, त्यो चाहिँ के हो? त्यो दाग लागेको। मानिसको आँखाले हेर्दाखेरि त पापको दाग देख्छ भने स्वर्गको आँखाले हेर्दाखेरि त छर्लङ्गै देख्छ। त्यस कारणले हामी के हुनुपर्छ? पापको दाग चाहिँ हामीमा हुनु हुँदैन। युसुफ चाहिँ ब्याकस्लाइड भएन। खाल्टामा पर्दाखेरि पनि, दर्शन देख्यो, उल्टो उल्टो काम हुँदाखेरि पनि उसले, युसुफले कहिले पनि खाल्टामा परेको दर्शन देखेको थिएन, बेचीको दर्शन पनि देखेको थिएन। उसले चाहिँ शासन गर्ने दर्शन देखेको थियो, तर पनि उसले देखेको दर्शनभन्दा उल्टो उल्टो काम भइराखेको छ। फेरि पनि युसुफ चाहिँ के भएन? ब्याकस्लाइड भएन है।
आमेन।
हालेलुया, आमेन। युसुफलाई कसैले काउन्सिलिङ पनि गरेको थिएन है, तर चाहिँ पर्मेश्वोरको भय एकदमै इमान्दार, इमान्दार भन्नुहोस् त, कोही पनि नहुँदाखेरि पनि, कसैले नदेख्दा पनि, एक्लो कोठामा पनि के गर्छ? इमान्दार हुन्छ। म सबैभन्दा कुरा जवान जवानीहरू, आमा बाबाले हेर्नुहोस्, तपाईँहरूको छोराछोरीहरू एक्लो कोठामा बस्यो भने धेरै पापमा फसेको मैले देखेको छु। कोही ड्रग्स खानेहरू है, एक्लो नछोड्नुहोस्, तपाईँहरूको ढोका खुल्ला हुनुपर्छ छोराछोरीको। हेर्नु है, ढोका बन्द भएछ भने त खोल्दाखेरि खुल्ला हुनुपर्छ। तपाईँको छोराछोरीहरू कोसँग कुरा गर्दैछ, के गर्दैछ तपाईँले देख्नुपर्छ। जो चाहिँ भित्रबाट चुकुल लाएर बस्छ नि, त्यो चाहिँ डेन्जर हो है, त्यो चाहिँ पापभित्र छिरेको, पापभित्र पसेको व्यक्ति हो है। उसको चाहिँ चालचलन ठिक छैन भनेर तपाईँले बुझ्नुहोस्, आमा बाउहरूले है, बुझिहाल्नुहोस् उसको चालचलन ठिक छैन। अनि कतिपय मान्छेहरू चाहिँ धेरै चाहिँ सिङ्गल कोठा पाएपछि बिग्रेको देखेको छु है। थुप्रो छ गवाई, सयौँ सङ्ख्यामा छ। सिङ्गल कोठा एक्लो भएपछि चाहिँ स्वतन्त्र हुन्छ, स्वतन्त्रलाई चाहिँ कहाँसम्म पुऱ्याउँछ भन्नुहोस् त? सुँगुरको चारो खाने पुऱ्याउँछ। धेरैभन्दा धेरैजनाको जीवनमा मैले यो कुरो देखेको छु है। त्यस कारणले एक्लो कोठामा बस्दाखेरि होइन, छोराछोरीलाई एक्लो कोठा हुन्छ, तर हेर्दाखेरि चाहिँ के हुनुपर्छ? के गर्दैछ तपाईँको छोराछोरी तपाईँले हेर्नु सक्नुपर्छ, जाँच गर्नुहोस् है। यहाँ पनि बिग्रिहाल्छ धेरैजना चाहिँ, सिङ्गल कोठा पाउन साथै बिग्रिहालेको धेरैजनाको छोराछोरी मैले देखेको छ है। व्यक्ति पनि पुरुष स्त्री ठुलै मान्छे पनि बिग्रेको छ। त्यस कारणले हामीले चाहिँ बुझ्नुपर्ने कुरो के छ भने एक्लो हुँदा परमेश्वरको चाहिँ भय मान्नुपर्छ। प्रशस्तता स्वतन्त्र हुँदाखेरि हामी चाहिँ के गर्नुपर्छ? परमेश्वरको भय मान्नुपर्छ है। युसुफ चाहिँ अर्काको घरमा झाडु लगाउँदै गर्दा, टोइलेट सोर्दै गर्दाखेरि पनि के गर्छ? आफ्नो दर्शनलाई, उसले देखेको दर्शन, परमेश्वरले दिनुभएको दर्शनलाई के गर्छ? बिर्सिँदैन होइन। परमेश्वरले मलाई यो ठाउँमा यो झाडु लाउने पोजिसन दिनुभएको होइन, एक दिन चाहिँ के गर्नुहुन्छ? मलाई परमेश्वरले त्यो ठाउँमा पुऱ्याउनुहुन्छ। हालेलुया, हालेलुया। हात यसो गर्नुहोस्, हात यसो गर्नुहोस्। यहाँ एउटा फ्रिजको पानी पनि राख्नु पर्ला। हालेलुया। त्यो आत्माहरूले फेरि छुन थाल येशूको नाममा। हालेलुया। अनि त्यो युसुफले पक्कै पनि यो कुरो सोच्दै थियो कि म ऊ झाडु लाउँदै थियो, टोयलेट सफा गर्दै थियो, पक्कै पनि युसुफले यो पनि सोच्यो कि सधैँ यो काम चाहिँ मेरो होइन। हालेलुया। किनकि मैले दर्शन देखेको छु, शासन गर्ने जुन तारा घामले मलाई दण्डवत गरेको छ। हालेलुया। त्यस कारणले उसले के गर्यो, आफ्नो दर्शनलाई पक्रि नै राख्यो। मेरो निम्ति परमेश्वरले राखिदिनु भएको यो योजना चाहिँ होइन, उच्च हो। के भनौँ, उसले चाहिँ आफ्नो दर्शनलाई पक्रि नै राख्यो। हालेलुया। यदि उसले आफ्नो दर्शनलाई मारेको भए नि उसले यसो गर्न थाल्थ्यो। कतिजना हुनुहुन्छ भन्नु? कोही छ यसो गर्ने? यसो कोही छ? छ कि छैन? कोही हुनुहुन्न? कति राम्रो मान्छे है, ताली लगाइदिनुहोस्। हालेलुया। आमेन। आज हामीले आफ्नो दर्शनलाई पक्रि नै राख्नुपर्छ है, पक्रि नै राख्नुपर्छ। के गर्नुपर्छ भने पक्रि नै राख्नुपर्छ। हामी 39 अध्यायमा तपाईँहरू घरमा गएर पढ्नुहोस्, यो धेरै खण्डहरू भएको कारणले 39 देखि चाहिँ 41 सम्म छ, 41 अध्यायसम्म छ। अब यो पढेर हामीलाई साध्य छैन। यसको म तपाईँहरूलाई चाहिँ वचन मात्रै प्रचार, यो घटनाको बारेमा चाहिँ म तपाईँहरूलाई प्रचार गर्छु, किनकि हामी पढेर साध्य हुँदैन। यहाँ चाहिँ के छ भने यतापट्टि 39 अध्यायमा गएपछि चाहिँ के छ भने पोथिफरको घरमा त्यहाँबाट पनि त मिद्यानीहरूले पनि मिश्र देशको चाहिँ राजाको सबैभन्दा ठुलो प्रधान सेनापति अङ्गरक्षकलाई चाहिँ बेचिदिन्छ। हेर्नुहोस् त कस्तो भयो अरे, पहिला कहाँ पर्यो? अब हेर्नुहोस् है, पहिला कहाँ पर्यो? खाल्टामा पर्यो भन्नुहोस् त। अझै त्योभन्दा पहिले के गर्यो? पहिला चाहिँ युसुफलाई मार्न खोज्यो। यसो गर्नुहोस् त, निद्रा त हटाउनु पर्यो। दोस्रोमा के गर्यो? खाल्टामा हालो भन्नुहोस् त। तेस्रोमा के गर्यो? मिद्यानीको हातमा बेचिदियो। चौथोमा के भन्यो? फेरि मिद्यानीले पनि पोथिफरलाई बेचिदियो। कतिवटा घटना घटेछ? हजुर, चारवटा मात्रै हो है। अनि यहाँ चाहिँ पोथिफरको घरमा बेचिदियो। अनि पोथिफरको घरमा चाहिँ बेचिएपछि चाहिँ युसुफ त्यो घरको चाहिँ कोष अध्यक्ष भयो। सबै कारोबार उसको हातमा दियो। यति वृद्धि भयो, आशिष पाउने, ग्रेस पाउने व्यक्ति, अनुग्रह पाएको व्यक्ति भन्नुहोस् त।
अनुग्रह पाएको व्यक्ति।
अनुग्रह पाएर चाहिँ उसले जे काम गरे पनि त्यो घरमा चाहिँ सबै सफल, पैसाहरू, गाई बस्तु, जे जे व्यापार गर्छ एकदमै धेरै। अनि पोथिफरले सम्पूर्ण उसको श्रीमती भन्दा पनि बढी चाहिँ के गर्यो? अधिकार दियो। अब त्यतिखेर चाहिँ के सोध्यो होला युसुफले, आज चाहिँ मैले हिजो मैले बेचेर आएँ, परमेश्वरले बचाएर ल्याउनु भयो, आज यहाँ चाहिँ अब मलाई कोष अध्यक्ष बनाउनु भयो, प्रभुलाई धन्यवाद होस्। अब मेरो चाहिँ जीवन यति नै रहेछ, प्रभुले साँच्चै उचाल्नु भएको रहेछ, म उच्चमा छु भनेर सायद युसुफले त्यतिखेर सोचिराखेको थियो है। अनि अचानक के भयो थाहा छ? अनि अचानक के गर्छ भने त्यो पोथिफरको मालिकले त यसो हेर्छ, युसुफ त हेर्छ न हेर्छ छ, दिनका दिन अफर गर्छ, हेलो केटा आऊ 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 न, त्यो एकपल्ट देखाएको थिएँ नि दाइ, त्यो के भन्ने थियो अरे, के कोठा खोज्नुपर्छ के भन्थ्यो नि एकपल्ट त्यो इन्द्रेणीमा के देख्नु भएको छ दाइ के भनेको थियो अरे, ए कुरा गर्नलाई रुम मिलाउनु पर्छ दाइ भनेर।
कुरा गर्न रुम मिलाउनुपर्छ, कुरा गर्नलाई रुम मिलाउनुपर्छ।
त्यस्तै ए युसुफ आउन आऊ, हेर्नुहोस् है जवानहरू जवानीहरू अफर त्यसरी गर्छ। अब त्यहाँ कोष अध्यक्ष भएर बसेको व्यक्ति युसुफ इमान्दार साथ काम गर्दैछ। अनि भाइ आउन आऊ, ए भाइ आउन आऊ, हेर्नुहोस् त कस्तो परीक्षा होला। अनि एक दिन चाहिँ पोथिफरको श्रीमतीले, अनि ऊ त पहिला बाहिर हुन्छ, आँखा मार होला के के गर होला नि त, फिल्म देख्नु भएको छ हिन्दी फिल्म आँख मारे पनि के भन्ने अहिले बिर्सिसक्यो भए, आँख मारे भन्ने एउटा गीत थियो नि है, थाहा छ के पो भन्थ्यो?
लड्की आँख मारे।
हजुर, ए लड्की आँख मारे हो, आँख मारे लड्का आँख मारे, नोकरसँग आँख मारेको मारेकै छ। अनि एक दिन चाहिँ भित्र साफसफाइ गर्न गएको थियो, च्याप्पै समातिआयो केटालाई। हेर्नुहोस् है, लजाएर हुँदैन यो कुरा, हामी चाहिँ बाँच्नुपर्छ। त्यस्तो परिस्थितिहरू आउँदो रहेछ छोरा मान्छेलाई पनि, छोरी केटी मान्छेलाई। कुरो बुझ्नुभयो? एक्लो हुँदाखेरि चाहिँ एट्याक गर्छ, छोरी मान्छेले एट्याक गरिदियो है। धेरै ठाउँ चाहिँ छोरा मान्छेले गर्छ भने त्यहाँ चाहिँ छोरी मान्छेले एट्याक। अहिले संसारमा पनि छोरी मान्छेले पनि एट्याक गरेको छ होइन, व्यभिचारी स्त्रीहरू इज्जत नहुनेले होइन गरेको छ त्यो घटना, जाँडसाँड खाएर अहिले पनि यो घटना घटि नै राखेको छ। त्यहाँ पनि त्यस्तै होइन, मालिकले अनि त्यहाँ राम्रो तरिकाले सम्झाउँछ, तपाईँ र म बाहेक यहाँ ठुलो को छ र? कोही पनि छैन। मेरो मालिकले चाहिँ यत्रो सारा कुरा विश्वास गरेर मेरो हातमा दिनुभएको छ। परमेश्वर र मेरो मालिकको काममा यस्तो दुष्ट काम म गर्दिनँ भनेर भन्छ। बुझ्नुभयो? हजुर, के भन्छ र? के भन्छ अरे?
परमप्रभुको विषयमा मालिकको शपथ खाएको।
आँटै आएन तपाईँ गर्ने इच्छा छ के हो? परमेश्वर र मेरो मालिकको दृष्टिमा म यस्तो नराम्रो काम, दुष्ट काम गर्दिनँ भनेर भन्छ। बुझ्नुभयो? आज तपाईँ जवानी हो, भन्नुपर्ने कुरो के रहेछ? जवानहरू हो, त्यस्तो कुरोमा फसाउने भन्नुपर्ने कुरो के रहेछ? परमेश्वर र मेरो मालिक। अब तपाईँहरूले भन्नुपर्छ परमेश्वर र मेरो मण्डलीको विरुद्धमा म यस्तो दुष्ट काम गर्दिनँ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? कि गर्ने दाँत देखाउने के गर्ने होइन? बुझ्नुभयो? आँख मारे लड्का, आँख मारे त्यतातिर जाने कि आँख मारे लड्की, आँख मारे, आँख मारो। धेरैपल्ट आँख मार्दा एक दिन चाहिँ भित्र पस्दाखेरि चाहिँ कोठामा च्याप्पै समात्यो मालिकले, तर उसले आफ्नो कपडा चाहिँ छोडेर भाग्यो। त्यस कारणले बाइबलले चाहिँ के भन्छ भने सबै पापहरूसँग चाहिँ के गर, सामना गर्न सक्छौ, तर व्यभिचारदेखि चाहिँ भाग भनेर भन्छ। बुझ्नुभयो? के भनेको छ अरे? सरेन्डर गर भनेको छैन, व्यभिचारदेखि चाहिँ भाग भनेर भनेको छ। बुझ्नुभयो? अनि युसुफ भागिदियो, भागिदियो। उसलाई साह्रै रिस उठ्यो। हेर्नुहोस् है, त्यो मालिकनीलाई चाहिँ उसँग चाहिँ सहवास गर्नु नपाएको झोकमा चाहिँ कराउन थाल्यो। त्यो पछाडि चाहिँ हेर्नुहोस् है, कराएपछि के भयो? वरिपरि त्यहाँको मान्छेहरू आए। यो युसुफले चाहिँ हिब्रू भन्छ, त्यो हिब्रू जातिले चाहिँ मेरो जिउमा हात हालो, ऊ त्यसलाई पक्रेको कपडा चाहिँ यहीँ छ। उसले त कपडै खोलेर ज्याकेटै खोलेर भागिदियो है। अनि फसाइदियो। भरे श्रीमान आएपछि त ल तपाईँले कस्तो मान्छे ल्याउनु भयो, त्यो हिब्रूले त मलाई खत्तम पार, ए कपडा समातेर भनेपछि फसाइदियो। फसाएपछि उसलाई चाहिँ के गर्यो? फेरि जेलमा पठाइदियो। हेर्नुहोस् है, किनकि सेनापति उही थियो, ल जेलमा हालिदियो भनेपछि ठक्कै कहाँ पठाइदियो? जेलमा पठाइदियो। अब फेरि युसुफ चाहिँ कहाँबाट बल्ल बल्ल उठेर अब चाहिँ मेरो करियर यही हो, किनकि म कोष अध्यक्ष भइसकेँ, मेरो सपना पुरा हुन्छ भनेको मान्छे फेरि के गर्यो? जुरुक्कै टिपेर कहाँ पुऱ्याइदियो? जेलभित्र। फेरि के भयो? नारायण गोपालको गीत गाउन थालेन है। कसले? युसुफले। सायद तपाईँ र म भए चाहिँ नारायण गोपालको गीत गाउँथे। के छ भन्नुहोस् त त्यो गीतमा? यस, हामी सबैलाई थाहा छ, गाउनलाई तयारी भइसकेछ। अझ उडायो सपना सबै हुरीले, कस्तो गीत अरे? गाउनुहोस् त, गाउनुहोस् त, स्वर निकाल्नुहोस् न हौ। उडायो सपना सबै हुरीले भने है। अनि तर युसुफले त्यो गीत गाएन। हालेलुया। तर उसले चाहिँ पवित्रता र धैर्यतालाई चाहिँ पर्खिने राख्यो। आमेन। उसको दर्शनलाई के गरिराखो? पक्रिनै राखो। के गरिराखो अरे? छेउमा अर्को आँखाको छेउमा गएर पक्रिनै राखो भन्नुहोस् त। के गर्नु?
दिनुभयो के हो? हालेलुया। आज वचन लामो छैन, गर्मी गर्मी पनि छ, राम्रो सुन्नुहोस् है। हामीले आफ्नो दर्शनलाई चाहिँ पक्रिराख्नुपर्छ। आमेन, हालेलुया। अनि युसुफले के गर्यो? त्यस्तो जेलभित्र बस्छ। जेलमा चाहिँ कतिमा गएको छ भन्नुहोस् त? जेलमा चाहिँ 40 अध्यायमा गएको छ। युसुफलाई फेरि जेलमा पठाए है। अनि सपना फेरि फेरि हुरेले उडाए, तर पनि उनले के गरेन हजुर, आफ्नो दर्शनलाई चाहिँ मारेन है। आज तपाईँ र मैले पनि के गर्नुपर्छ? दर्शनलाई मार्नु हुँदैन। हुनसक्छ तपाईँ र म खाल्डाभित्र पस्छौँ। म पनि धेरै पटक खाल्डाबाट, मृत्युको मुखबाट होइन, जेलको मुखकोसम्म पनि पुगेर आएको मान्छे हो होइन। तर परमेश्वरको दर्शनलाई हामीले मार्नु हुँदैन। परमेश्वरले स्थापित गर्नुभएको कुरा कुनै पनि संसारको शक्तिले विस्थापित गर्न सक्दैन। हालेलुया। तपाईँले यो कुरा भन्नुपर्छ, तपाईँ र मैले यो कुरा बोल्नुपर्छ। आमेन। अनि परमेश्वरले राखिदिनु भएको दर्शन र योजनालाई जहाँ गए पनि जस्तो सुकै परिस्थितिमा पनि के गर्नुपर्छ? पक्रिराख्नुपर्छ। सुन्नुहोस् है, परिस्थिति है, यहाँ चाहिँ परिस्थिति अप्ठ्यारो परिस्थितिमा हामीले चाहिँ पक्रेर राख्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको दर्शन चाहिँ के हुँदैन? फेल हुँदैन। त्यही भएर चाहिँ चिसो पानी चाहिन्छ भनेको। हालेलुया, हालेलुया। एकछिन यो सुतो आत्मालाई चाहिँ प्रार्थना गरौँ है। प्रभु, यो निन्द्रा लाग्ने आत्मा चाहिँ दुष्टबाट आउँदछ, सुत्न नदिने आत्मा, फायर आत्माको आगोले येशूको नाम। हालेलुया। यो आत्माहरू येशूको नाममा, अल्छीको आत्मा, Holy Ghost fire the name of Jesus. आमेन। अब यहाँनिर निन्द्रा लाग्ने, त्यहाँ हेर्नुहोस् है, आगो बलेको छ है। हालेलुया। युसुफले झाडु लगाउँदै गर्दा पक्कै पनि याद गर होला, मलाई प्रभुले दर्शनमा त शासकको लागि दर्शन दिनुभएको है। अनि उसले त्यो कुरा झाडु लाउँदै गर्दा, टोइलेट सोर्दै गर्दाखेरि पनि उसले के सम्झ्यो? परमेश्वरले मलाई चाहिँ यस्तो दर्शन दिनुभएको छ, त्यस कारणले परमेश्वरले मलाई एक दिन चाहिँ यो कामबाट म मुक्त हुन्छु, मलाई माथि नै लानुहुन्छ। उसले सोचिराखेको थियो, केलाई? दर्शनलाई पक्री नै राखेको थियो। हालेलुया। उसले बिर्सेको छैन दर्शनलाई। यदि बिर्सेको भए उसले के गर्थ्यो? कि उडायो सपना सबै भुरिले भनेर के गीत गाउँथ्यो, कि चाहिँ यसो यसो गरेर गर्थ्यो। तर युसुफले आफ्नो दर्शनलाई कहिले पनि मारेन, छोडेन दर्शनलाई। हालेलुया।
आमेन।
आज तपाईँ कुन अवस्थामा काम गर्दै हुनुहुन्छ? हुनसक्छ तपाईँको अवस्था तल्लो अवस्थामा हुनसक्छ, बुझ्नुभयो? कहिलेकाहीँ यत्रो भारी बोक्ने अवस्था होला, ठिकै छ। तपाईँले ज्याला पनि नदिएको होला, त्यो पनि ठिकै छ। तर एउटै कुरा के गर्नुपर्छ नि, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, परमेश्वरले सधैँ मलाई यो ठाउँमा राख्नु हुँदैन।
आमेन।
हालेलुया। के रे? परमेश्वरले सधैँ मलाई यो ठाउँमा चाहिँ राख्नु हुँदैन। राजाको छोराछोरीलाई परमेश्वरले कहिले पनि फेदमा होइन, टुप्पोमा राख्नुहुन्छ, पुच्छरमा होइन, शिर नै बनाउनुहुन्छ।
आमेन।
आमेन। अनि यो परमेश्वरको प्रतिज्ञालाई हामीले के गर्नुपर्छ? हजुर हजुर, पक्रिराख्नुपर्छ।
पक्रिराख्नुपर्छ।
कोही चाहिँ दुष्टले पनि निद्रा लगाउँछ कसैलाई, कोही चाहिँ रातभरि बुढाबुढी झगडा गरेको कारणले पनि सुत्छन् है। के भएको कारणले रे? यहाँ आएर सुत्यो भने चाहिँ बुढाबुढीको झगडा परेको छ त्यो रात भन्ने कुरो बुझिहाल्नु पर्छ। तर कोही चाहिँ दुष्टले पनि सुताउँछ है। है, हालेलुया। रातभरि 3-4 बजीसम्म बुढाबुढी झगडा गरो अनि आएपछि त सुत्नु परिहाल्यो। भोलिको सेवाको लागि सोच्दैन होइन, भोलि चाहिँ शनिबार हो, म आजबाट तयारी, पवित्रतामा तयारी भएर आउनुपर्छ भनेर सोचेको भए पो हुन्थ्यो।
बुढालाई घोचेको घोचेकै होला, घोचेको घोचेकै, निन्द्रा त लागिहाल्छ होइन है। त्यस कारणले चाहिँ त्यो तयारी नभएको व्यक्ति है हाँस्दैछन् यतापट्टि। हालेलुया। हाँसेर उडाइदिउँ न हौ। हालेलुया, हालेलुया। ल सुन्नुहोस् है, यो चाहिँ के भनेदेखि तयारी नभएको, परमेश्वरलाई आदर नगरेको है। आदर गरेनन् भनेदेखि चाहिँ शुक्रबार छुट्टी भन्न साथै झगडा गर्न थाल्छन् बुढाबुढी। भोलि चाहिँ प्रभुको निम्ति मेरो निम्ति कस्तो वचन आउँछ, म कसरी तयारी भएर जानुपर्छ भन्ने चाहिँ सोचेको हुँदैन। तर के गर्छ, ए झगडा गरेर रातभरि सुत्दैनन्, आएपछि बुढाबुढी नै सुत्न थाल्छ। बुढा यतापट्टि घुर्न थाल्छ, बुढी यता एकातिर। तर त्यस्तो चाहिँ भएको छैन है फेरि हाम्रो मण्डलीमा। हालेलुया, आमेन, आमेन। बुढाबुढी नै सुत्यो भने चाहिँ शङ्का लाग्छ होइन, कि बुढी कि बुढा सुतेन भनेदेखि चाहिँ त्यो चाहिँ दुष्टबाट हो, त्यसलाई खेलाउनुपर्छ। आमेन, आमेन। झाडु लाउने अवस्थामा हुनुहुन्छ भने, बेचिएको हुनुहुन्छ भने, खाल्टाभित्र पस्नु भएको छ भने तपाईँको आफ्नो दर्शनलाई नमार्नुहोस् है। हालेलुया। कसैको परिवार चाहिँ श्रीमान श्रीमती नै मस्त हाँस्नु भएको छ, कस्तो दामी भयो, यस्तो पो हुनुपर्छ। हिजो झगडा परेको रहेछ कुनै परिवार, दामी तरिकाले आउनुभएको रहेछ है, मुसु मुसु हाँस्नु भएको छ दुवै परिवार, यस्तो पो हुनुपर्छ। हालेलुया। वचन छोटिँदैछ, तपाईँहरूले गर्दाखेरि चाहिँ सुतेर चाहिँ अलिकति लम्बे भयो। खाल्टामा हुँदाखेरि के हुन्छ, दर्शनलाई चाहिँ मार्नु हुँदैन। तपाईँ रितको बन्धनभित्र भित्र हुन्छ भने दर्शनलाई नमार्नुहोस्। परमेश्वरले एक दिन तपाईँलाई त्यो ठाउँमा पुऱ्याउनुहुन्छ, पुऱ्याउनुहुन्छ। हालेलुया। तर तपाईँको दर्शनलाई कहिले पनि नमार्नुहोस् है, किनकि तपाईँ र मेरो बोलावट चाहिँ परमेश्वरले उच्चमा राख्नुहुन्छ। हालेलुया। के छ अरे? उच्चमा छ। हालेलुया। मेरो जीवनमा शैतानले पटक पटक खाल्टामा हाल्यो, थुप्रै प्रकारको ठुल्ठुलो परीक्षाभित्र मलाई पार्यो, तर पनि अब चाहिँ मैले बुझेको कुरा, अब चाहिँ मैले अहिले बुझेको कुरा के हो थाहा छ? यो शैतानले ठुलो बोलावटलाई चाहिँ के गर्नु खोजेको रहेछ? रोक्न खोजेको, मार्न खोजेको, दर्शनलाई मार्न खोजेको। हालेलुया। तब कहिलेकाहीँ तपाईँको जीवनमा ठुलो परीक्षाभित्र स्वाट्टै पर्दै हुन्छ भने तपाईँको जीवनमा चाहिँ परमेश्वरको ठुलो बोलावट छ। आमेन। हो, त्यो उसको बोलावट तपाईँको योजनालाई मार्नको निम्ति चाहिँ शैतानले खाल्टाहरू खन्छ है, बेच्ने कामहरू गर्छ, अर्काको जीवनमा चाहिँ आफ्नो शरीर सरेन्डर गर्ने कामहरू चाहिँ गराउँछ। हेर्नुहोस् है। तर तपाईँ र मैले के गर्नुपर्छ? पवित्रतालाई बचाएर राख्नुपर्छ। परमेश्वरको भयभित्र रह्यो भने त्यो व्यक्ति चाहिँ जहिले पनि माथि परमेश्वरले एक दिन उठाउनु नै हुन्छ। पवित्रतालाई बचाउने कुरा है, बुझ्नुभयो कि भएन? जवान जवानी हो, पवित्रतालाई के गर्नुपर्छ? बचाउनु पर्छ। थुप्रै मेरो विरुद्धमा योजनाहरू, खाल्टाहरू खन्यो है, खाल्टासम्म पनि तलसम्म पनि पठायो, तर परमेश्वरले फेरि उठाउनु भयो। हजुर, हालेलुया। 24, 25 देखि 28 सम्म पढौँ है त। म पढिदिन्छु। अनि तिनीहरूले तिनलाई लगेर तिनलाई एउटा खाल्टोभित्र फालिदिए। अनि त्यो खाल्टो खाली थियो, त्यसमा पानी थिएन। अनि तिनीहरू रोटी खान बसे। तब तिनीहरूले आफ्ना आँखा उठाएर हेरे, अनि हेर, गिलादबाट आएको एक दल इस्माएलीहरूलाई बल्ल तल मिश्रमा लैजानलाई सुगन्धित द्रव्य, सुगन्धित मलम र गन्धरस बोकेको तिनीहरूका ऊँटहरूको साथमा गइरहेको देखे। अनि यहूदाले आफ्ना दाजुलाई भने, हामीले आफ्नो भाइलाई मार्नुमा र त्यसको रगत लुकाउनुमा के फाइदा छ र? आऊ हामी यसलाई हाम्रो हात नपरोस्, किनकि त्यो हाम्रै भाइ र हाम्रै मासु हो। अनि तिनका दाजुहरूले यो कुरा माने। अनि मिद्यानी व्यापारीहरू त्यहाँबाट भएर गइरहेको थिए। तब तिनीहरूले युसुफलाई खाल्टाबाट तानेर माथि निकाले। युसुफलाई 20 टुक्रा चाँदीमा इस्माएलीहरूको हातमा बेचिदिए। अनि उनीहरूले युसुफलाई मिश्रमा लगे। खाल्टा किन्ने मान्छे अनि बेच्ने मान्छे, किन्ने मान्छे तयारी गर्ने कुरा। आज तपाईँको जीवनमा कुनै कुरो खाल्टा छ भने तपाईँलाई उकास्ने ठाउँ पनि परमेश्वरले उपाय पनि राखिदिनु भएको छ। हालेलुया। जहाँ समस्या छ त्यहाँ परमेश्वरले समाधान पनि राखिदिनु भएको छ। हालेलुया, आमेन। खाल्टोबाट निस्केपछि पनि फेरि पनि परमेश्वरले त्यो व्यक्तिहरूले, दाजुभाइले चाहिँ के बेच्नको लागि तयारी गरे। अनि बेचे, बेचिसकेपछि पनि फेरि के गर्यो? फेरि त्यसले पनि भएन, के गर्यो? जेलमा पठाउने काम गर्यो। आज हाम्रो जीवनमा त्यस्तै परिस्थितिहरू आउन सक्छ। आयो भने चाहिँ सुन्नुहोस् है, अब यहाँ ठ्याक्कै म भन्छु है, यसमा हाम्रो जीवनमा चाहिँ त्यस्तो परिस्थिति समस्याहरू आयो भने चाहिँ परमेश्वरले समस्याको साथसाथमा समाधान पनि राखिदिनु भएको छ। हालेलुया। के राख्नु भएको छ अरे? जहाँ खाल्टो छ नि, निकाल्ने व्यक्ति पनि तयारी गर्नुभयो, निकालेपछि फेरि किन्ने व्यक्ति पनि तयारी गर्नुभयो, लाने व्यक्ति पनि त्यो किनेर फेरि अर्को व्यक्तिलाई बेच्छ। अर्को व्यक्ति पोथिफरको घरमा नगएको भए सायद युसुफको त्यस्तो उन्नति हुँदैन थियो होला, जेलसम्म पुग्नु पर्ने थिएन होला। अझै भन्नुपर्छ त 41 अध्यायमा त जेलमा पनि फेरि हाकिम नै हुन्छ। हालेलुया। फेरि त्यो जेलको जेलरहरूले त सबै अधिकार त युसुफलाई पनि दिन्छ, केही पनि हेर्दैन युसुफले गरेको काम। हालेलुया। अनि अन्तमा जेलबाट चाहिँ परमेश्वरले स्वाट्ट लगेर मिश्र देशको चाहिँ प्रधानमन्त्री बनाउनुहुन्छ। हालेलुया। अनि त्यो प्रधानमन्त्री बन्नुको के कारणले त्यो बन्यो, कसरी बन्यो भन्नुहोस् त? हजुर हजुर, कसैले भन्नु, कसरी त्यो प्रधानमन्त्री भयो? हजुर, परमेश्वरको
आफ्नो सपना पवित्रता,
यीशुको साथमा हुनुहुन्छ। हजुर, अर्को
आफ्नो सपनालाई चाहिँ कायम राखिरहेको है।
दर्शनलाई, स्वप्न दर्शनलाई कायम राखेको कारणले। अर्को पवित्रता, पवित्रतालाई कायम राखेको कारणले। ए मालिकनीसँग त यसरी डान्स गर्न थाल्यो भने त जान्थ्यो त उसको। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? हामी डान्स गर्न थाल्यौँ भने चाहिँ नि गयो, तपाईँले मेरो दर्शन चाहिँ नि गयो त्यतिखेर, दुयो मऱ्यो त्यतिखेर। त्यस कारणले पवित्रतालाई चाहिँ कायम गर्नुपर्छ। आमेन।
आमेन।
बुझ्नुभयो?
आमेन।
मालिकनीसँग चाहिँ यसरी चाहिँ ढुकुचिङ ढुकुचिङ गऱ्यो भने त युसुफको नाम निशान हुँदैन थियो, मन्टो सन्टो काटेर त्यसलाई चाहिँ मारिदिन्थ्यो, सिद्धिन्थ्यो उसको दर्शन। त्यस कारण पवित्रता भन्ने कति पावरफुल रहेछ। परमेश्वरको भय मान्ने, डर मान्ने भन्छ कति ठुलो कुरा रहेछ। मान्छेले देखेको छैन, कुना कुना यसरी चाहिँ लुरुक लुरुक लुम्रुक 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 हिँड्दैछ नि, कसैले पनि देखेन भनेर, तर स्वर्गले देखिराखेको थियो। परमेश्वरको भय मान्ने कुरा होइन, खुद्रुक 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 डेटिङ गएको होला नि है, तर स्वर्गले देख्दाखेरि चाहिँ दर्शन किन मर्दो रहेछ? पवित्रतालाई मारेको कारणले है। बुझ्नुभयो? पवित्रतालाई जहाँ मारो नि दर्शन पनि त्यहीँ मर्छ। कसैले मान्छेले देख्छ कि भनेर यसो गरेर मुख पनि सायद सरले छोपेर पनि हिँड्यो होला है, टोपीले यस्तो छोपेर चस्मा लाएर मास्क लाएर पनि हिँड्यो होला, तर स्वर्गले देखिराखेको थियो है। युसुफको अवस्था स्वर्गले देखिराखेको थियो। पवित्रतालाई बचाएको कारणले युसुफ अन्तमा गएर कहाँ गयो? जहाँ गए पनि हिरो भयो, अन्तमा चाहिँ प्रधानमन्त्री भयो। हालेलुया, आमेन, आमेन।
आमेन। आमेन।
अन्तिममा सबैभन्दा जो पनि संसारभरि अन्तिममा दाजुभाइले पनि आएर ढोक्नु पर्यो। बाउ आमाले चिनेन युसुफलाई, मिश्र देशको चाहिँ प्रधानमन्त्री भएर सबै ठाउँ अनिकाल लाग्यो। 7 वर्ष अनिकाल लाग्दा कस्तो हुन्छ होला? पानी नपरेर पुरै अन्न बाली 7 वर्षसम्म भएन, तर 7 वर्ष चाहिँ अन्न बाली भएको छ त्यहाँ। त्यतिखेर युसुफले चाहिँ थुपार्छ। कसरी भन्नुहोस् त? उसको राजाले दर्शन देख्छ अनि युसुफले चाहिँ दर्शनको अर्थ खोल्छ। 7 वर्षसम्म अन्न पानी थुपार्छ अनि संसारको गरिब देशहरू सबै गरिब भएको देशहरू सबै त्यहाँ चाहिँ अन्न लिन जान्छ। अनि त्यतिखेर उसको बाउ आमाहरू दाजुभाइ पनि अर्कै देशको हो है, मेरो देशमा ल्याऊ भनेर भन्छ। बुझ्नुहुँदैछ? हेलो, मैले यस्तो गरेको चाहिँ लेमिनेसनलाई सट्ट उक्काइदिएको हो क्या। हेलो, जय मसीह। के हुन्छ अरे? मालिकलाई चाहिँ ए सरी, सबै ठाउँ अनिकाल लागेको खानेकुरा छैन, युसुफको घरमा जान्छ, युसुफको साथमा जान्छ। अनि दाईहरूलाई चिन्छन्। कसलाई चिन्छन् अरे?
दाजुहरूलाई चिन्छन्।
हजुर, भाइले दाईलाई चिन्छ, दाईले चाहिँ भाइलाई चिन्दैन। उता किन प्रधानमन्त्री थियो, हेर्नुहोस् है, खान नपाएर हजुर भनेर जान्छ। अनि को हो तिमीहरू भनेर हप्काउँछ। त्यतिखेर सबैले दण्डवत गर्छ। त तिमीहरू त्यो बाउ नल्याइकनसम्म चाहिँ, त्यो भाइ नल्याएसम्म चाहिँ म तिमीहरूलाई छोड्दिनँ भनेर एकजनालाई पक्रेर राख्छ। अब खत्तम भयो, खत्तम लासी। सायद त्यो दाजुभाइ अब खत्तम भयो भनेर भने होला, सायद बिचमा जाँदाखेरि काँचो पात मार्दै खाए कि। तर पनि बाउहरूलाई लिएर आउँछ, बाउ आमा सबैजना झुक्छन् युसुफको सामु। अनि पछिबाट चाहिँ युसुफले भन्छ, म चाहिँ तपाईँको छोरा हो, म चाहिँ तपाईँको भाइ हो। त्यतिखेर मात्रै चिन्छ। त्यस कारणले त्यो दर्शनलाई चाहिँ बचाइराख्ने कुरा चाहिँ पवित्रता। तपाईँले लुकेर गरेको पापहरू स्वर्गले देखेको हुन्छ, तपाईँको दर्शनहरू त्यहाँ चाहिँ मर्छ। तपाईँको योजना आज किन भत्किराखेको छ? किन परमेश्वरले तपाईँको जीवनमा अगमबानी गरेको कुरा किन पुरा भएको छैन? किनकि तपाईँले पवित्रतालाई ध्वस्त पार्नु भएको छ है, स्वर्गलाई ठग्नु भएको छ, स्वर्गको नजरमा तपाईँ गिर्नु भएको छ। यदि तपाईँ र म स्वर्गको नजरमा गिर्यौँ भनेदेखि चाहिँ के हुन्छ? उहाँको दर्शन पनि हाम्रो जीवनमा मर्छ। परमेश्वरले काम गर्नै सक्नु हुँदैन। बचाउने तरिका एउटै हो, पवित्रता। परमेश्वरको डर भय, परमेश्वरको भयभित्र हुनुपर्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
परमेश्वरलाई माया गर्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ। जसले तपाईँ एउटा कुरो चाहिँ लेखेर ठोकेर राख्नुहोस् कि परमेश्वरलाई प्रेम गर्ने मान्छे, माया गर्ने मान्छे, त्यो मान्छे कहिले पनि तल हुँदै हुँदैन।
आमेन।
एकपल्ट खाल्टामा पर्ला, बेचिएला, दासत्वमा पर्ला, तर जेल पर्ला, तर परमेश्वरले प्रधानमन्त्री नै बनाउँछ।
आमेन।
हालेलुया। उच्च ठाउँमा परमेश्वरले पुर्याउनु रियल परमेश्वरलाई प्रेम गर्ने मान्छेलाई। हालेलुया। तर धुवाँ उडाइराख्नु भयो भनेदेखि परमेश्वरले पनि तपाईँलाई धुवामै उडाइदिनुहुन्छ। बुझ्नुभयो? तपाईँले यसरी मारिराख्नु भने तपाईँलाई पनि परमेश्वरले मारी नै दिनुहुन्छ। जस्तो खैनी छ तपाईँको जीवन पनि खैनी जस्तै। धुवाँ उडाउनु भयो भने तपाईँलाई धुवाँ नै बनाइदिनुहुन्छ। ल धुवाँ हुने, यो शरीर पवित्र आत्माको मन्दिर भने तर धुवाँ पठाउने, धुवाँ नै बनाइन्छ। धुवाँको अर्थ के हुन्छ भन्नुहोस् त? तपाईँले यसो स्वर्गले हेर्दाखेरि तपाईँको जीवन त कस्तो छ? धुवाँ धुवाँ हो। कस्तो जीवन होला भन्नुहोस् त? धुवाँ भएको जीवन। लेमिनेसन गरेको कान चाहिँ खोल्नुहोस् है, कानले चाहिँ सुन्नुहोस् है। हालेलुया। सिद्धिन लाग्नु पर्छ। धुवाँ भएको जीवन कस्तो होला? तपाईँको आकार नि तपाईँले देख्नु भएको छ, कुहिरोको आकार देख्नु भएको छ, धुवाँ भनेको कुहिरो जस्तो त हो नि है, हो क्या भन्नुहोस् त? यतिकै त अलिक ह्यान्डसम छैन र भन्नुहोस् त? होइन, ह्यान्डसम ब्युटी छैन अलिकति हेर्नु न। तपाईँको जीवन कुहिरो जस्तो आकार भन्ने कस्तो होला? धुवाँ उडाउनेको मान्छेको जीवन पनि त धुवै त हुन्छ नि, अरू के हुन्छ र भन्नुहोस् त? अरू के हुन्छ त? यसो हेर्दाखेरि त धुवाँ धुवा पो छ। हामी धुवाँ क्रिस्चियन हुनु हुँदैन। हालेलुया। हामी चाहिँ परमेश्वरको शरीर, महिमित शरीरमा हुनुपर्छ। आमेन, आमेन, हालेलुया। एउटा भजन गाएर छोरा अगाडि बढ्नु के हो? कस्तो बदलाव ममा है त? कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब तयारी गर्छ, तर खाल्टाबाट निकाल्ने चाहिँ सल्युसनहरू चाहिँ परमेश्वरले पहिले तयारी गर्नुहुँदछ। हालेलुया, आमेन। हामीले पवित्रतालाई चाहिँ हामीले के गर्नुपर्छ? बचाएर राख्नुपर्छ। पवित्र जीवन चाहिँ विश्वासीको सबैभन्दा ठुलो विजय गर्ने हतियार।
आमेन।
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 के हो अरे? विजय गर्ने हतियार चाहिँ के हो? पवित्रता हो। हालेलुया, हालेलुया।
आमेन। आमेन।
लडाइँ गर्ने हतियार हो त्यो चाहिँ के हो? पवित्रता। के हो अरे? पवित्रताले सबै पाप र केलाई दिन्छ? समस्यामाथि विजय दिन्छ। हालेलुया, हालेलुया। पोथिफरको घरमा पुगेको, अब मेरो जीवन चाहिँ अब सुदिन आएछ भनेर कोष अध्यक्ष भएको मान्छे फेरि अर्कै लफडा आइपर्छ है, जेल पुग्नुपर्छ। तर पनि परमेश्वर जेलमा पनि त्यहीँ हुनुहुन्थ्यो। हालेलुया।
आमेन।
अनि अचानक यहाँ के हुन्छ? व्यभिचारको उसलाई आरोपहरू लाग्छ है, हातपात गरेको, अर्को परस्त्रीलाई समातेको चाहिँ आरोपहरू लाग्छ। हेर्नुहोस् है, उसको जीवनमा अर्को फेरि पहिरो गयो, फेरि जेलभित्र जानु पर्यो। अनि त्यतिखेर कस्तो भयो होला? अब म त सब के होला, सब के होला, गरेन। कतिजना त्यस्तो हुनुहुन्छ, गरौँ गरौँ लाग्छ लाग्दैन तपाईँलाई? भन्नुहोस् त, लाग्छ है, हो नि कि लाग्दैन?
लाग्दैन।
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 फर्क्यो के हो संसारमा डाङ्गा र टुङ्गो पारेर जस्तो लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्छ होला हौ।
लाग्दैन।
ए त डान्स नै गरिहालौँ के हो, सोही ढोले सोही अर्को ढोले खै भन्नु जस्तो लाग्छ कि है? लाग्छ लाग्दैन होला भन्नुहोस् त? हजुर। तर युसुफले चाहिँ खैनी मारेन, रक्सी खाएन, तर उसले इमान्दारिताको दर्शनलाई जीवित सधैँ राख्यो। इमान्दारिता र उसको दर्शनलाई चाहिँ सधैँ जीवित राख्यो। आज हाम्रो जीवनमा पनि हुरी बतासहरू चल्न सक्छ। यस्तो हुरीहरू नचल्ने होइन, आउँछ, तर हामीले के चाहिँ गर्नु हुँदैन? आफ्नो दर्शनलाई चाहिँ मार्नु हुँदैन। त्यस्तो अवस्थामा प्रभुले सहायता गर्नु सक्नुहुन्न कि हो भन्ने जस्तो लाग्छ। तपाईँलाई कतिलाई थाहा छ? यो यसमा त, यो मुद्दामा त, यो समस्यामा त प्रभुले त मलाई बचाउन सक्नुहुन्छ हुँदैन के हो, सक्नुहुन्न के हो? प्रभु त हुनुहुन्छ कता कता, तर मलाई यसबाट चाहिँ बचाउनुहुन्न के हो जस्तो पनि लाग्छ। सुन्नुहोस् है, लाग्छ लाग्दैन होला भन्नुहोस् त है। ठुलो ठुलो कारोबार गर्नेलाई थाहा छ, म त सक्दिनँ के हो, प्रभुले चाहिँ यसमा चाहिँ प्रभु त हुनुहुन्छ तर यस्तो कुरोमा चाहिँ हात हाल्नु हुँदैन, किनकि मेरो यो रङ होला, मेरो गल्ती होला, म थाम्न नसक्ने विवेकदेखि बाहिरको कुरा भनेर यी कुराहरू पनि हाम्रो विवेकमा नआउने चाहिँ होइन। त्यस्तो पनि हामीलाई के हुन सक्छ हजुर, त्यस्तो पनि लाग्न सक्छ, हो कि होइन भन्नुहोस् त। अनि त्यतिखेर के हुन्छ, अब गजबको कुरामा जाउँ है, छोटो एउटा। अनि प्रार्थनाको उत्तर पनि आउँदैन, कति प्रार्थना गरेर त्यतिखेर उत्तर पनि आउँदैन, थाकिन्छ है। अनि प्रार्थनाको उत्तर आएन भने चाहिँ सबैभन्दा के हुन्छ, मान्छे सबैभन्दा थाक्छ, हो कि होइन है? है यस्ता बहिनी अहिले पो बैना गर्छ कि भोलि पो बैना गर्छ कि, फोन चाहिँ आएको आएकै कुदेर गयो, बैना गरे पो जग्गा पनि मन पर भनेर फुरुङ्गै। हाम्रो कुन चाहिँ गीत थियो के अरे, यता पनि फुरुङ्गै उता पनि फुरुङ्गै भन्ने के गीत छ हाम्रो भजन, म तिमी पनि फुरुङ्गै म पनि फुरुङ्गै, के छ अरे क्रिसमसमा गाउँछौँ नि त,
मन पनि फुरुङ्गै, तन पनि फुरुङ्गै।
मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै होइन। अनि हजुर हजुर रुँदै मन पनि फुरुङ्गै तन पनि फुरुङ्गै हुँदै नाच्दै गाउँदै भनेको बैना गर्न आएको होइन। कति प्रार्थना गरेर आउँदैन। अब चाहिँ फोन आउनु थाल्यो, आएको छैन, अब आउँछ होला रे।
आमेन।
अब चाहिँ यो चाहिँ साँचो हो, हाम्रो प्रार्थना अब चाहिँ त्यतिकै खेर जाँदैन। हालेलुया।
आमेन।
यसपालिको प्रार्थनाले चाहिँ भए पो प्रार्थना गर्दा गर्दा घरेलु सङ्गति राख्दा पनि हुँदैन, होल नाइट गर्दा पनि हुँदैन। अब यसको चाहिँ अन्तिम खण्डमा के हुँदो रहेछ है सुन्ने तपाईँहरूलाई कतिजनाले इच्छा गर्नुभएको छ?
आमेन।
थोरै चाहिँ रियल सुन्न चाहन्छ। आज केही कुरा तपाईँले लिएर जाँदै हुनुहुन्छ। प्रार्थनाको उत्तर पनि आउँदैन, अनि होल नाइट प्रार्थना गर्दा पनि केही पनि आवाज आउँदैन। परमेश्वर त्यतिखेर के हुन्छ? साइलेन्ट हुनुहुन्छ। अनि परमेश्वर नै छैन कि हो जस्तो लाग्छ, कतै पनि आवाज आउँदैन, अभिषेक पनि बग्दैन। प्रार्थना गर्दा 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 थाकिसक्यो है, यताउता नहेर्नुहोस् है अब है, थाकिसक्यो। अब यसको अर्थ फेरि हेर्नुहोस् है, तपाईँ पवित्र जीवनभित्रै हुनुहुन्छ भने नि प्रिपरेसन, तयारी भन्नुहोस् त। तपाईँ र मलाई चाहिँ परमेश्वरले डेस्टिनेसनमा पुर्याउनलाई भित्र केही तयारी गर्दै हुनुहुन्छ। कतिको बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो भएन है? तपाईँलाई ठिक ठाउँमा पुर्याउनलाई, ब्रेकथ्रु खोल्नलाई, आशिष खोल्नलाई, बुझ्नुहुँदैछ? तपाईँको भिसाहरू करमदार करमदार भिसा आएको परमेश्वर साइलेन्ट हुनुहुन्छ है। तर परमेश्वरले तपाईँको लागि भिजा हातमा दिनलाई, बैना गर्नलाई, राजीनामा गर्नलाई तयारी गर्दै हुनुहुन्छ। परमेश्वर साइलेन्ट छ भनेर तपाईँ परमेश्वरले बिर्सिनु भनेर नसम्झिनुहोस्। प्रिपरेसन क्लास हुँदैछ, प्रिपरेसन है, तयारी हुँदैछ। किनकि हाम्रो शरीरका नानीको युएसको भिजाको लागि तयारी हुँदैछ। कति रुँदै होला, कति कराउँदै होला, थाकिसक्यो प्रार्थनामा, परमेश्वरको कुनै पनि आवाज छैन। परमेश्वर चाहिँ साइलेन्ट पिरियडमा हुनुहुन्छ। अब होइन के अरे मेरो हुँदैन के हो भनेको बेला चाहिँ परमेश्वरले तपाईँको लागि तयारी गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि युसुफको जीवनमा पनि प्रार्थना गर्छ, पवित्र जीवन पनि जिएको हो मैले प्रभु, तर मेरो जीवनमा यो के हुँदैछ? यत्रो वर्ष प्रार्थना गरिसकेको उत्तर पनि आउँदैन, प्रगति पनि भएको छैन, उन्नति पनि भएको छैन। पवित्र जीवन र परमेश्वरको भयभित्र रहनुहोस्, तपाईँको लागि परमेश्वरले प्रिपरेसन गर्दै हुनुहुन्छ। यति आवाज छोरीलाई मात्रै छ, तपाईँलाई चाहिएको छैन कि हो? हालेलुया। परमेश्वरले तपाईँले मेरो लागि प्रिपरेसन गर्दै हुनुहुन्छ। आमेन। प्रार्थना गरिराख्नुहोस्, गरिराख्नुहोस्। थाक्नु भयो भने साइलेन्ट म जस्तो सुतिदिनुहोस्। म त यहाँ घन्टा उताना परेर सुत्छु, लम्बोसार परेर सुतिदिन्छु, आवाजहरू सुन्दिनँ है। अनि प्रभु म चाहिँ आराम गर्छु भित्र, ल म केही पनि जान्दिनँ, मैले सकिनँ, तनक्क तन्केर कतिपटक यहाँ सुतेको देख्नुहुन्छ। मैले प्रभुलाई चाहिँ सरेन्डर गरेको। अनि त्यस पछाडि चाहिँ के हुन्छ, प्रभुले स्वार्थसँगले चाहिँ केही कुरो खोलेर फेरि दिनुहुन्छ। हालेलुया। मेरो जीवनमा चाहिँ प्रिपरेसन सबै यो लगभग पोहोरको असारदेखि यता चाहिँ पुरा प्रिपरेसन मात्रै छ। परमेश्वर धेरै पटक साइलेन्ट हुनुभयो, तर लिएर गममा दिनुभयो। हामी डेस्टिनीमा चाहिँ आइपुग्यौँ। हालेलुया। डेस्टिनी के अरे, डेस्टिनीभित्र चाहिँ हामी पस्यौँ। होइन जस्तो लाग्थ्यो नि त है, होइन भाइ, हामी यहाँ मण्डली बनाइन्छ जस्तो लागेको थिएन, तर पनि हाम्रो प्रार्थना थियो, प्रार्थना थियो, साइलेन्ट परमेश्वर साइलेन्ट। यस्तो हेर्न कालो कुराले छोपे जस्तो पनि हुन्छ, हेर्नुहोस् है, रियल भोगेको के हो, ज्योति आउनु पर्छ भन्दा कालो कुराले यत्रो बाढले थिचे जस्तो पनि देख्छु दर्शनमा पनि। परमेश्वर साइलेन्ट, तर पनि मेरो लागि हाम्रो लागि परमेश्वरले प्रिपरेसन गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। हालेलुया। स्वार्थ लिएर यत्रो भवन देख्दाखेरि छक्क परेँ म त, यति मात्रै भयो होला भनेको त स्वार्थ परमेश्वरले त्योभन्दा पनि ठुलो भवन लिएर राखिदिनु। हालेलुया, आमेन। प्रिपरेसनभित्र धेरैजनाको तपाईँहरूको प्रिपरेसन तयारीभित्र तपाईँको छ। परमेश्वरले तपाईँ र मेरो लागि साइलेन्टभित्र हुनुहुन्छ भने पवित्रता र आज्ञाकारिताले चाहिँ के गर्छ भने नि, परमेश्वरको भयले के गर्छ भने डेस्टिनीको चाहिँ प्रिपरेसनभित्र लाँदै हुनुहुन्छ।
प्रिपरेसनको सबै उडाइ पठाउनु भयो। के हो? च्याप्पै समात्नुपर्छ। के गर्नुपर्छ अरे? कसरी समात्नुपर्छ? च्याप्पै समात्नुपर्छ। हालेलुया। गर्मी नै भयो है, यत्रो गर्मी हुने रहेछ, फ्यानले पनि गाह्रो पर्ने छ। अब हामी ब्रेक थ्रु आउनु, ठुलो ब्रेक थ्रु आउनु छ भने, ठुलो आशिष आउनु छ भने नि, आउँदैछ भने नि, परमेश्वरले सबै कुरा चाहिँ हेर्नुहोस् है, केही कुरा तपाईँ केही समयको लागि परमेश्वरले होल्ड गरिदिनुहुन्छ, रोकिदिनुहुन्छ। तपाईँलाई साथीभाइले पैसा सापट्टि पनि दिँदैनन्, बुझ्नु हुँदैछ? हेलो, तपाईँ गरिबी अवस्थामा साथीभाइले तपाईँहरूलाई पैसा सापट्टि पनि दिँदैन, हेर्नुहोस् है। अनि पैसा मागेको ठाउँमा हुन्छ नि त, हेरौँ भन्यो भने फोन स्विच अफ गरिदिन्छ। कोठामा गयो भने सुतिराख्छ, अनि बोले पो यसो कोसेली लिएर गएको नभएको बेला होइन, कस्तो हुन्छ, कोसेली लिएर गयो चिसो चिसो यसो केरा सेरा उठे पो बल्ल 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 उठ्यो। म त रातभरि जिउ दुखेर अस्तिबाट म त काहीँ कुरा गर्नै पाएको छैन भनेर केरा पनि गयो, सानो सानो बोतलमा लिएर गएको थियो, रित काटेर त पनि गयो है। तपाईँको जीवनमा ब्रेक थ्रु आशिष, ठुलो आशिष आउनु छ भने नि तपाईँको साथीभाइले पनि तपाईँलाई दिँदैन, हेर्दैन, वास्ता गर्दैन, तर परमेश्वरले तपाईँको लागि ठुलो कुरा तयारी गर्दै हुनुहुन्छ। हालेलुया, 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 आमेन। विश्वासीको जीवन चाहिँ जेल जानु एकदमै के हो? निन्दाको विषय। पहिला हामी होल्ड भनौँ है। होल्ड भनेको चाहिँ परमेश्वरले थाम्नुहुन्छ कतिपय आशिष है। त्यो चाहिँ किन थाम्नुहुन्छ भन्नुहोस् त? एकैचोटिलाई गममा दिनलाई होइन, एकैचोटि गममा दिनलाई अनि लेमिनेसन स्वाट्ट उकाउनलाई पनि परमेश्वरले के गर्नुहुन्छ? होल्ड गर्नुहुन्छ, थाम्नुहुन्छ। हालेलुया, हालेलुया। हात उठाउनुहोस् माथि, यसो यसो गर्नुहोस् त। उफ, हालेलुया। धेरै गर्मी पनि छ, गर्मीले पनि होला, प्रभुलाई धन्यवाद होस्। अनि विश्वासीको जीवन जेल जानु भनेको चाहिँ एकदमै निन्दाको विषय हो, बुझ्नुभयो? के हो अरे? निन्दाको विषय हो। अब हेर्नुहोस् है, हिजो चाहिँ युसुफ कोष अध्यक्ष हुँदाखेरि सबैको विश्वासको पात्र थियो। यो त पोथिफरको कोष अध्यक्ष हो, सबैलाई मिलाएर आशिष मात्रै बदल्ने व्यक्ति हो, सबैले आदर गर्थे, हो कि होइन भन्नुहोस् त? हजुर, हो कि होइन भन्नुहोस् त? मालिकको विश्वास पात्र, तर अचानक त्यो व्यक्ति चाहिँ भोलिपल्ट के भन्छ, ला त्यो हिब्रू युसुफले चाहिँ के गरेछ, मालिकनीलाई त हातपात गरेछ नि, जेल गयो त, अब्बै हो र। अनि हिजोसम्म चाहिँ के भन्थ्यो, त्यसले पवित्रताको बारेमा खुब वचन उफ्री उफ्री प्रचार गर्दै थियो त, त्यो त त्यस्तो फटाएको रहेछ। अनि के हुन्छ, गल्ली गल्लीमा, चोक चोकमा, चिया गफमा पनि हुन्छ है, चिया गफ है, चोक चोकमा कुरा सुरु हुन्छ। अनि युसुफको कुरा सुरु भएपछि चिया खुवाउने मान्छे थुप्रै त्यहाँ जम्मा हुन्छ। हेर्नुहोस् है, कोही चाहिँ गफ गरेर चिया खाने हुन्छ, ग्यास्ट्रिक बढाएर आयुलाई कम बनाएर थाहा हुँदैन, गफ मिठो मिठो दिन्छ, चिया किनिदिने मान्छे हुन्छ है। थुप्रो मैले भोगेँ। अनि युसुफको चाहिँ के त्यहाँ कस्तो गफ हुन्छ, पवित्रताको बारेमा यो गफ दिने मान्छे आज जेल परेछ, मालिकनीलाई पो समात्यो, कस्तो फटाहा रहेछ, आमामामा। हेर्नुहोस् है, भोलि कति बदनाम हुन्छ है, विश्वास टुटो, गाउँ गाउँ गल्ली गल्लीमा चाहिँ हल्ला हुन थाल्यो है, नेगेटिभ कुराहरू चल्न थाल्यो है। कतिपटक हेर्नुहोस् है, विश्वासको जीवनमा गल्ती नगर्दाखेरि पनि कतिपटक शैतानले हाम्रो जीवनमा झुटो आरोपहरू लगाएर जेल पनि पठाएको हुन्छ। थुप्रै विश्वासीहरू जेल पनि गएको छन्, बदनाम पनि भएको छ है। तर पनि युसुफले ठिकै छ, किनकि उसलाई थाहा छ कि म पवित्र छु, मैले मालिकनीलाई कुनै पनि हरकत गरेको छैन, I'm clear. स्वर्गले देख्दाखेरि I'm clear. ऊ पवित्र जीवन र आफ्नो दर्शनलाई उसले रहन्छ। हालेलुया, हालेलुया। युसुफले चाहिँ खैनी खाँदैन त्यतिखेर। बुढीसँग पनि, बुढी त थिएन साँच्ची, माफ गर्नुहोस्, बुढीसँग पनि झगडा गर्दैन, बुढासँग पनि झगडा गर्दैन। कतिखेर झगडा गर्छन् भन्नुहोस् त? तपाईँको चुलोमा, तपाईँको होइन चुला चौकोमा दाल पानी कम कम छ भने सुरु हुन्छ। तर युसुफको जीवनमा चाहिँ के भन्छ भने नि, परमेश्वरको भय अनि के हुन्छ, पवित्रतालाई र उहाँको दर्शनलाई चाहिँ उसले के गर्छ, पक्रिने राख्छ। हालेलुया। किनकि युसुफले पाप गरेकै थिएन। कसैले विश्वासीलाई झुटो आरोपमा फसाउन सक्छ विश्वासीलाई, तर परमेश्वरले झनै धेरै त्यो व्यक्तिलाई चाहिँ माथि उचाल्नुहुन्छ। हालेलुया। तर के काम गर्नु राख्नु पर्यो? दर्शन, पवित्रता, भयलाई चाहिँ हामीले के गर्नुपर्छ? कायम राख्नुपर्छ। युसुफको खुबै निन्दा भयो, तर अन्तिममा के भयो भन्नुहोस् त? पवित्रताको वचन प्रचार गर्दै थियो त्यो व्यक्तिले। त्यो व्यक्ति त त्यस्तो फटाहा पो रहेछ, के थाहा मेरो छेउछेउमा पनि बस्थ्यो भने होला। कतिजना आइमाई त झन् एक ठाउँ भएपछि त ए हुन्छ नि, यतिजना आइमाई त युसुफको कुरा गर्नु पाएन के हुन्छ, छोडिदियो भने ऊ पर गरेको छ नि युसुफको बारेमा छलफल गर त भनौँ त होइन। काग साँझमा चाहिँ बस्ने बेला के कसो गर्छ, है, कस्तो होला है। युसुफको बारेमा त्यस्तै भएको थियो। तर युसुफले चाहिँ गल्ती नगरेको कारणले, पवित्रतालाई जोगाएको कारणले, दर्शनलाई नमारेको कारणले, दर्शनलाई पक्रेको कारणले प्रधानमन्त्री नै भयो। सबैजना फेरि झुक्नु पर्यो। हालेलुया, आमेन। हामीले पनि के गर्नुपर्छ? दर्शनलाई मार्नु हुँदैन। हालेलुया। निरन्तर दर्शनलाई जीवित राख्नुपर्छ है। युसुफसँग बाउ पनि थिएन, आमा पनि थिएन, मण्डलीको अगुवा पनि थिएन, पास्टर कोही पनि थिएन, तर पनि उसले त्यतिखेर के गर्न सक्छ भन्नुहोस् त? अब एउटा कुरा है, मातिने कुरा। हेलो, मातिने कुरा भन्नुहोस् त।
माथिने कुरा।
मातिने कुरा चाहिँ के हुन्छ भने, जब तल्लो स्तरबाट सुत्त माथिल्लो स्तरमा आउँछ नि, नेपाली र इन्डियनहरू धेरै, इन्डियन भन्दा पनि नेपाली चाहिँ धेरै मातिन्छ, बुझ्नुभयो? धेरै मातिन्छ। युसुफ खाल्टामा परेको मान्छे, बेचिएको मान्छे, अर्काको घरमा नोकर बसेको मान्छे भोलि कोष अध्यक्ष हुँदाखेरि कस्तो भयो होला? युसुफ कहिले पनि मातिएन, बुझ्नुभयो? युसुफलाई बोसो लाग्यो होला, तर बोसोलाई पनि ब्यालेन्समा राख्यो। हरियो खर्कमा ऊ युसुफ चाहिँ चर्न पायो। सबै कुरोको सबै के थियो भन्नुहोस् त? डाडु पुन्यु पैसा आर्थिक कारण सबै युसुफको हातमा थियो। तर युसुफले कहिले पनि मिसयुज गरेन। तर धेरै आज मानिसले के गर्छ भने ठ्याक्कैसँगले चाहिँ हिजो त 10,000 कमाएको मान्छे एकैचोटि 1 लाख कमाउँदा के गर्छ? धेरै मान्छे मातिएको देखेको छ है। मातिएपछि पहिले के गर्छन् भने नि, बियर खान सुरु गर्छ होइन, रङ्गी चङ्गीतिर लाग्न थाल्छ, हो क्या भन्नुहोस् त? यो रहस्यमय जल भनेर चाहिँ डाङडुङ भएको ठाउँतिर जान थाल्छ, हेर्नुहोस् है। तर यहाँ चाहिँ के गर्छ नि, युसुफ नि कहिले पनि उसले चुरोट खान सक्थ्यो नि त, आमा पनि थिएन, उसलाई गाली गर्ने बाउ पनि थिएन, दाजुभाइ पनि थिएन, उसले व्यभिचार पनि गर्न सक्थ्यो, थुप्रै साइली माइलीहरू पनि ल्याउन सक्थ्यो, घुमाउन सक्थ्यो कोष अध्यक्ष भएको कारणले। तर पनि युसुफले के गर्यो, फ्रिडम भए तापनि उसको हातमा पैसा, अधिकार सबै कुरो हुँदाखेरि के गर्यो उसले भन्नुहोस् त? के गर्यो भन्नुहोस् त? मातिएन। परमेश्वरको भय भित्र रह्यो, पवित्रतालाई के गरिराखो? बचाएर राखो। गाली गर्ने मान्छे पनि छैन, हेर्नुहोस् है, बुझ्नुभयो? हेलो, गाली गर्ने मान्छे छैन भने आइमाईहरू फेरि नमातिनुहोस् है। श्रीमानले केही पनि भनेन भनेर तपाईँहरू नमातिनुहोस् है। श्रीमानहरू पनि श्रीमतीले मेरो श्रीमती त सोझो छ, मलाई जे गर्दा हुन्छ भन्ने कुरो होइन, नमातिनु। परमेश्वरको भयभित्र चाहिँ डरभित्र र पवित्रतालाई के गर्नुपर्छ? जोगाएर राख्नु।
ऊ बस्ने अवस्था थिएन, तर पनि उसले मन र दिमागलाई चाहिँ शुद्धता राख्यो। हालेलुया। मन र दिमागलाई जसले शुद्धता पवित्रतामा राख्छ नि, शुद्ध शुद्ध राख्छ, त्यसले चाहिँ पाप गर्दैन। त्यसैले एक दिन जेलबाट चाहिँ परमेश्वरले उसलाई के गर्नुभयो? मुक्त मात्रै गर्नु भएन, तर दाजुभाइ धेरैवटा देशले चाहिँ, देशको राज्यले चाहिँ उसलाई चाहिँ जन प्रजाले उसलाई चाहिँ दण्डवत गर्न पुग्यो। हालेलुया, आमेन।